हेलो विद्यार्थी भाइ बहिनीहरू, स्वागत छ आजको यो क्लासमा। यो हामी चाहिँ आजको क्लास चाहिँ कक्षा 12 को पहिलो च्याप्टर कम्पनी फर्मेसनसँग सम्बन्धित चाहिँ लिएका छौँ र यो यस्तो च्याप्टर छ जसबाट चाहिँ हामीलाई इक्जाममा एटलिस्ट म्याक्सिमम चाहिँ थ्योरिटिकल क्वेसनहरू चाहिँ सोधिरहेको, 5 मार्क्स टु 7 मार्क्स क्वेसनहरू चाहिँ यो च्याप्टरबाट चाहिँ सोधिरहेको। त आजको यो च्याप्टर कम्पनी फर्मेसन, नेपालीमा चाहिँ त्यसलाई कम्पनी संस्थापना पनि भनिन्छ। यो च्याप्टरमा चाहिँ हामी के बुझ्ने कोसिस गर्छौँ भने कम्पनी कसरी बन्छ, कम्पनी कति प्रकारका छन्, कम्पनी बन्नको लागि के के चिजको आवश्यकता पर्छ भने हामीले चाहिँ कम्पनीको आवश्यकता किन त र यो कम्पनीको जन्म किन भयो त, यसको बारेमा चाहिँ हामीले छलफल गर्नेछौँ। र कम्पनीभित्र पैसा कसरी आउँछ, कम्पनीले पैसालाई कसरी चाहिँ प्रयोग गर्छ, उपयोग गर्छ हैन, यस्ता विभिन्न कुराहरूको बारेमा चाहिँ हामी छलफल गर्नेछौँ। यो च्याप्टरमा हामी चाहिँ यो थ्योरिटिकल च्याप्टर भएको कारणले गर्दा अलिकति भिडियो चाहिँ लामो हुन सक्छ, धैर्य गरेर चाहिँ भिडियो हेर्नु होला, स्किप नगर्नु होला, किनभने चाहिँ हामीले साना साना कुराहरू चाहिँ यो भिडियो मार्फत चाहिँ एक्सप्लेन गर्ने कोसिस गरेका छौँ र तपाईहरूको सजिलोको लागि चाहिँ हामीले यो कुरालाई स्लाइडबाट पनि चाहिँ हामी प्रेजेन्ट गर्ने कोसिस चाहिँ गरेका छौँ। र तपाईहरूले केही कुरा बोलेका कुराहरू चाहिँ बिराउनु भयो भने चाहिँ भिडियोलाई पोज गरेर चाहिँ तपाईले स्क्रिनसट पनि लिन सक्नुहुन्छ, जहाँ तपाईले स्लाइडमा भएका कुराहरू चाहिँ हेर्न पाउनुहुनेछ। र सुरु गरौँ कम्पनी फर्मेसन। कम्पनी फर्मेसन भनेको के हो? What is a company? सबभन्दा पहिलो प्रश्न के आउँछ भने कम्पनी भनेको के हो? र तपाईहरूले चाहिँ स्क्रिनमा देख्न सक्नु कम्पनी भनेको के हो। So a company is an association of people having a common interest that is incorporated according to law and has a separate legal existence. यो भनेको के हो भने कम्पनी भनेको मानिसहरूको एउटा एसोसिएसन हो, एउटा जमघट हो, जो चाहिँ आफ्नो साझा लक्ष्य प्राप्त गर्नको लागि एक ठाउँमा जम्मा हुन्छन् र कम्पनीको चाहिँ के गर्छन् त निर्माण गर्छन्। तर जम्मा भएर मात्र भएन, यो चाहिँ के गर्न पर्छ त प्रचलित जुन कानुन छ, जुन कम्पनीको ऐन छ, त्यो कम्पनीको ऐनमा रहेर के गर्न पर्छ त हामीले यसको दर्ता गराएर चाहिँ के गर्न सकिन्छ त कम्पनी सुरु गर्ने काम चाहिँ गर्न सकिन्छ हो। त आज हामीले कम्पनीको कुरा गर्यौँ, तर यसभन्दा पहिला हामी कक्षा 11 मा हामीले खास पढेको चाहिँ दुईटा व्यवसायको बारेमा, एउटा चाहिँ सोल ट्रेडिङ र अर्को चाहिँ पार्टनरसिप। सोल ट्रेडिङ भनेको एउटा व्यक्तिले सुरु गर्ने र पार्टनरसिप भनेको दुई वा दुई भन्दा बढी व्यक्तिहरूले चाहिँ बिजनेस चाहिँ सुरु गर्न सक्छन्। तर हामीले बुझ्न पर्ने कुरा के छ भने कम्पनीको आवश्यकता किन पर्यो त हैन? किनभने सोल ट्रेडिङ कन्सर्नले जुन कुरा फुलफिल गर्न सकेन त्यसलाई चाहिँ पार्टनरसिपले फुलफिल गर्यो र पार्टनरसिपमा भएका कमी कमजोरीहरूलाई चाहिँ फेरि कम्पनी चाहिँ स्थापना भएर चाहिँ के गर्यो त फुलफिल गर्यो। अझ भन्न पर्दाखेरि चाहिँ मेन कुरा के रहेछ भने पुँजी। जब हामीले कुनै ठुलो व्यवसाय गर्न छ हैन, त्यो ठुलो व्यवसाय गर्नलाई ठुलो पुँजी चाहिन्छ हो। त्यो ठुलो पुँजी चाहिँ एउटा मान्छेको लगानीबाट सम्भव छैन। हामीले विभिन्न कम्पनीका नाम सुनेका छौँ, पेप्सी कम्पनीका नाम सुनेका छौँ होला, कोका कोलाको सुनेका छौँ होला, फेसबुक सुनेका छौँ होला हैन। यस्ता विभिन्न कम्पनीहरू छन् जसमा चाहिँ धेरै पुँजीको आवश्यकता पर्ने देखिन्छ। तर त्यो पुँजीलाई फुलफिल गर्नको लागि, पुरा गर्नको लागि सोल ट्रेडिङ कन्सर्नले जुन एकलौटे व्यापार छ त एउटा मान्छेले चाहिँ इन्भेस्ट गरेर पुग्दैन। त जुन कमी कमजोरी सोल ट्रेडिङमा थियो त्यो चाहिँ पार्टनरसिपले केही हदसम्म पुरा गर्न चाहिँ सक्यो, तर जति म्याक्सिमम क्यापिटल चाहिन्छ त्यो पार्टनरसिपले पनि फुलफिल गर्न सकेन। र पार्टनरसिपभित्र भएको हैन जुन कमी कमजोरी छ, चाहे त्यो झै झगडासँग सम्बन्धित होस्, चाहे पुँजीसँग सम्बन्धित होस्, चाहे त्यो बिजनेसको म्यानेजमेन्टसँग सम्बन्धित होस्, यस्ता विभिन्न चाहिँ सर्ट कमिन्सहरू फुलफिल गर्नको लागि एउटा नयाँ कन्सेप्टको जन्म भयो। त्यसलाई हामीले चाहिँ के भन्छ त कम्पनी। र अर्को भाषामा भन्न सकिन्छ जोइन्ट स्टक कम्पनी, यानि कि संयुक्त लगानी पुँजी भएको कम्पनी, त्यसलाई चाहिँ हामीले कम्पनी भनिन्छ। हामी अब फिचर्स अफ कम्पनी यानि कि कम्पनीको विशेषताहरू के के हो त, यो कम्पनीको विशेषता तपाईले बुझ्ने बित्तिकै तपाईले यो बुझ्न सकिन्छ वास्तवमा कम्पनी भनेको के हो। आउनुस् हामी व्याख्या गरौँ फिचर्स अफ कम्पनी यानि कि कम्पनीका विशेषताहरू। कम्पनीको पहिलो विशेषता छ Artificial legal entity. त आर्टिफिसियल लिगल एन्टिटी भनेको के हो भने कम्पनी भनेको यस्तो चिज हो, यो नेचुरल पर्सन चाहिँ होइन, यो आर्टिफिसियल पर्सन हो which is being created by law। यानि कि यो कम्पनी ऐन जुन छ, जुन कानुन छ, त्यसको अन्तर्गतमा रहेर चाहिँ के हुन्छ त? खोलिन्छ। र यो कम्पनीले कसैलाई केस गर्न पनि सक्छ र आफूले केस लिन पनि सक्छ। र कम्पनी भनेको त्यस्तो हो जुन लले क्रिएट गर्छ र लले चाहिँ के गर्छ त? बन्द गर्छ। हामीले सोल ट्रेडिङमा भने जस्तै मन लागे खोल्ने, मन लागे बन्द गर्ने, त्यसरी चाहिँ हामीले कम्पनीलाई खोल्न र बन्द गर्न चाहिँ पाइँदैन। त्यसलाई चाहिँ हामीले प्रचलित जुन कानुन छ, जुन कम्पनीको ऐन छ, जुन नियमावली छ, त्यस अन्तर्गतमा रहेर हामी कम्पनीको सुरुवात पनि गर्न सकिन्छ र कम्पनीलाई वाइन्ड अप पनि गर्न सकिन्छ, बन्द पनि गर्न सकिन्छ। त्यस कारणले यसलाई हामीले भनेको छ आर्टिफिसियल लिगल एन्टिटी। त यो चाहिँ लबाट क्रिएट हुन्छ र लबाट चाहिँ के हुन्छ? डिजल्भ हुन्छ। यो नेचुरल पर्सन चाहिँ होइन। हाम्रो नेक्स्टमा छ, तपाईँले हेर्न सक्नुहुन्छ कमन सिल। यो कमन सिल भनेको के हो? हामीले भर्खरै कुरा गर्यो, कम्पनी भनेको आर्टिफिसियल पर्सन हो। त आर्टिफिसियल पर्सनले सिग्नेचर गर्ने काम चाहिँ गर्न चाहिँ सक्दैन। त्यस कारणले कम्पनीको कुनै पनि डकुमेन्टलाई अथराइज गर्नको लागि हैन वा आधिकारिक गर्नको लागि चाहिँ सिग्नेचरको आवश्यकता पर्ने गर्दछ हो। अब प्राकृतिक मान्छे भएको भए त सिग्नेचर गर्न मिल्थ्यो, राइट? तर जुन आर्टिफिसियल पर्सन छ, बोल्न नसक्ने, केही चिज चलाउन नसक्ने, उसले चाहिँ के गर्छ त? उसले साइन सिग्नेचर गर्न सक्दैन। त कुनै पनि कम्पनीलाई आधिकारिक गर्नको लागि उसले यो एउटा साझा सिलको प्रयोग गर्छ र त्यो सिल चाहिँ हरेक डकुमेन्टमा एटेस्टेसन गर्ने काम गर्छ, त्यसलाई आधिकारिक गर्ने काम चाहिँ गर्छ। त कमन सिल भनेको सिम्पल भाषामा चाहिँ नेचुरल पर्सनले जस्तो साइन गर्न सक्दैन र यो एक किसिमको छाप जस्तो बुझे हुन्छ, जुन हामीले चाहिँ स्ट्याम्पिङ गर्ने काम गर्छौँ त्यस्तै किसिमको यो एउटा चाहिँ सिल हुन्छ, जुन चाहिँ डकुमेन्टहरूलाई आधिकारिक गर्नलाई चाहिँ के गरिन्छ त? प्रयोग गर्ने काम चाहिँ गरिन्छ। अर्को छ हामीहरूको लिमिटेड लायबिलिटी। यो सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने लिमिटेड लायबिलिटी भनेको सीमित दायित्व। अब यहाँ सीमित दायित्व भनेको हामीले के बुझ्नुपर्छ भने जस्तै यदि मैले सोल ट्रेडिङ कम्पनी खोलेको छु, सोल ट्रेडिङ कम्पनी खोलेर ब्याङ्कबाट लोन लिएको छु या कहीँबाट सामान उधारोमा लिएर आएको छु वा मैले कहीँ तिर्नु पर्नेछ र मेरो कम्पनी टाँट पल्टियो भने ब्याङ्कले र जसले चाहिँ हामीलाई उधारोमा सामान दिएको छ उनीहरूले हाम्रो निजी सम्पत्तिलाई पनि चाहिँ के गर्न सक्छ त? युज गरेर चाहिँ आफ्नो चाहिँ पैसा चाहिँ असुली गर्न सक्छ। तर कम्पनीमा यस्तो सुविधा छ जसमा चाहिँ तपाईँको लायबिलिटी चाहिँ के हुन्छ? लिमिटेड हुन्छ। भन्नुको अर्थ के हो भने तपाईँले यदि कम्पनीमा 1000 रुपियाँ लगाउनु भयो र कम्पनी डुब्यो, टाँट पल्टियो, कम्पनीले अर्बौंको लस गर्यो, कम्पनीले अर्बौं तिर्न छ होला, तर तपाईँको लायबिलिटी भनेको त्यो अर्बसँग मतलब छैन। तपाईँले तिर्न पर्ने भनेको कति? ओन्ली 1000, यानि कि जति तपाईँले लगानी लगाउनु भएको छ त्यतिको मात्र तपाईँको दायित्व छ। तपाईँको व्यक्तिगत सम्पत्तिलाई चाहिँ कम्पनीले चाहिँ प्रयोगमा गरेर चाहिँ आफ्नो ऋण वा तिर्न पर्ने जति पनि कुराहरू छ त्यो तिर्न चाहिँ पाइँदैन। यो भन्छ लिमिटेड लायबिलिटी। हामी सीमित दायित्वमा चाहिँ रहन्छौँ र यसको यो फाइदा हो कि कम्पनी जति ठुलो लसमा गए पनि, कम्पनी बन्द भए पनि हाम्रो पैसा डुब्ने भनेको कति हो त? जति हामी लगानी लगाएका छौँ। हामी नेक्स्ट पोइन्टतिर जान्छौँ जसमा चाहिँ हामीले देख्न सक्छौँ पर्पेचुअल सक्सेसन। पर्पेचुअल सक्सेसन भनेको निरन्तर अस्तित्व भन्छ। त कुनै पनि कम्पनी जब खुल्छ हैन, कम्पनी खुल्दाखेरि एक दिनको लागि कम्पनी खुल्दैन, दुई दिनको लागि कम्पनी खुल्दैन, कम्पनी चाहिँ निरन्तर चलिरहेको छ भन्ने अपेक्षा राखेर चाहिँ खुलिएको हुन्छ। र कम्पनी खुल्ने र बन्द हुने चिज कम्पनीको मालिकसँग कुनै सम्बन्ध हुँदैन। भन्नुको अर्थ यदि सेयर होल्डरको डेथ भयो, सेयर होल्डर पागल भयो, सेयर होल्डर अन्धो भयो, सेयर होल्डर लङ्गडो भयो, योसँग चाहिँ कम्पनीको कुनै सरोकार छैन। यानि कि सेयर धनीलाई जस्तो सुकै जे भए पनि कम्पनी निरन्तर रूपमा चाहिँ चलिरहेको छ। अघि मैले चाहिँ कुरा गरेको थिएँ, company is created by law and company can be only dissolve by law। त कम्पनीले चाहिँ सुरुवात पनि लले गर्छ र डिजल्भ पनि कसले गर्छ?
लले गर्छ। हामीले जतिखेर मन लागे बन्द गर्ने र जतिखेर मन लागे खोल्न चाहिँ पाइँदैन। र यो पर्पेचुअल सक्सेसन भनेको पनि त्यही हो। यानि कि सेयर धनी जसलाई केही भयो भने पनि कम्पनी निरन्तर चलिरहेको छ। हामी चाहिँ नेक्स्ट पोइन्टतिर फेरि लागौँ, जसलाई भन्छ transferability of shares। Transferability of shares भनेको के हो भने एउटा मान्छेमा रहेको जुन सेयर छ, एउटा मान्छेको नाममा रहेको सेयर हामीले सजिलै अर्को मान्छेमा चाहिँ के गर्न सकिन्छ त? ट्रान्सफर गर्न सकिन्छ, हैन? त यसले फाइदा के हुन्छ भने, हैन, मान्छेलाई आइपरेको खण्डमा पैसा चाहियो, पैसा छैन, अब मसँग सेयर छ, हो, त्यो सेयर मैले बेच्न सक्छु है। त्यो बेच्नु भयो भनेको के हो? मैले कसै न कसैलाई त दिनु हो, यानि कि मेरो नामबाट कसै न कसैको नाममा त्यो सेयर जान्छ। अब चाहिँ हामी नेक्स्ट फिचर्सतिर लाग्छौँ र त्यसको नाम छ separation of ownership and management। कम्पनीमा अनरसिप र म्यानेजमेन्ट भनेको के हो त? छुट्टै कुरा हो। अनरसिप भनेको कम्पनीको मालिक हो र म्यानेजमेन्ट भनेको कम्पनी चलाउने व्यवस्थापन हो। यानि कि म्यानेजमेन्टले कम्पनी चलाउँछ र अनरले चाहिँ के गर्छ त? लगानी लगाउँछ। त्यस कारणले यो दुइटैलाई चाहिँ हामी के बुझ्छौँ त? फरक फरक कुरा चाहिँ बुझ्छौँ। अनरले पुँजी लगाउने र म्यानेजमेन्टले चाहिँ के गर्ने त? कम्पनीलाई चाहिँ चलाउने काम गर्छ। अब हामी जान्छौँ अर्को टपिक, टाइप्स अफ कम्पनी भनेको के हो त? यानि कि कम्पनीको टाइप्स अफ कम्पनी। वास्तवमा कम्पनी दुई प्रकारको छ, हैन? एउटा प्राइभेट कम्पनी र अर्को चाहिँ पब्लिक कम्पनी। अब हामी चाहिँ पहिला प्राइभेट कम्पनीको बारेमा चाहिँ बुझ्छौँ, हैन? प्राइभेट कम्पनी भनेको के हो त? निजी कम्पनी हो। यसलाई नेपालीमा चाहिँ के भन्छौँ त? निजी कम्पनी भन्छौँ। अब निजी कम्पनी भनेको के हो त? निजी कम्पनी भनेको तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। A private company is a type of business entity that is owned and operated by a small group of individuals or families rather than the public. Here are some key features of private company. यानि प्राइभेट कम्पनी भनेको कस्तो कम्पनी हो भने जुन एउटा व्यक्तिको लगानीमा सुरु गरिएको हुन्छ वा केही मान्छेहरू मिलेर चाहिँ के गर्छन् त? कम्पनीको स्थापना गर्ने काम चाहिँ गर्छ, हैन? उनीहरूको आफ्नो उद्देश्य हुन्छ र पुँजी लगाउँछन् र कम्पनी चाहिँ के गर्छन् त? खोल्छन्। र प्राइभेट भनेको पब्लिक चाहिँ होइन, सार्वजनिक कम्पनी चाहिँ होइन, केही सीमित व्यक्तिहरूको लगानीमा खोलिएको जुन कम्पनी छ त्यसलाई के भनिन्छ? Private company। र हामीले प्राइभेट कम्पनी हो कि पब्लिक कम्पनी हो भन्ने कसरी छुट्याउने? एकदमै सजिलो छ। यदि कुनै पनि कम्पनीको नामको पछाडि प्राइभेट लिमिटेड जोडिएको छ भने यो हामी के बुझ्नुपर्छ? यो प्राइभेट कम्पनी हो। वा सर्टकटमा नेपालीमा त तपाईँले देख्नुभयो होला, प्राली भनेर लेख्या हुन्छ। प्रा भनेको प्राइभेट, ली भनेको लिमिटेड र लास्टमा चाहिँ के जोड्छन् त? कम्पनी जोड्छन्। त्यही यसलाई भन्छ हामीले प्राइभेट लिमिटेड कम्पनी। अब चाहिँ हामी प्राइभेट लिमिटेड कम्पनीका केही विशेषताहरूको बारेमा चाहिँ डिस्कसन चाहिँ गर्नेछौँ, हो। त पहिलो विशेषता तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, त्यो हो सबभन्दा पहिला छ formation by a single person to not exceeding 100 members। यानि कि प्राइभेट कम्पनी खोल्नको लागि मिनिमममा एकजना र म्याक्सिमममा चाहिँ 100 सदस्यहरू जोडेर चाहिँ के गर्न सकिन्छ त? हामीले कम्पनीको चाहिँ प्राइभेट कम्पनीको स्थापना चाहिँ गर्न सकिन्छ। अब आउनुहोस्, नेक्स्ट चाहिँ हामीले हेर्न सक्छौँ स्क्रिनमा, यो कम्पनीले, प्राइभेट कम्पनीले कुनै किसिमको प्रोस्पेक्टस जारी गर्नुपर्ने आवश्यकता पर्दैन, यानि कि कुनै पनि किसिमको विवरण पत्र चाहिँ जारी गर्न चाहिँ पर्दैन। किन? किन भयो भने यो कम्पनीहरूले जनताबाट, यानि कि आम जनताबाट चाहिँ पैसा उठाउने काम गर्दैन। त्यस कारणले चाहिँ यिनीहरूले विवरण पत्र चाहिँ पेश गरिराख्नु पर्ने आवश्यकता चाहिँ हामीले देख्दैनौँ। अर्को तपाईँले हेर्न सक्नुहुन्छ ट्रान्सफरेबिलिटी अफ सेयर्स। यसमा रेस्ट्रिक्सन छ, यानि कि एउटा मेम्बरले अर्को मेम्बरमा आफ्नो सेयर ट्रान्सफर गर्न चाहिँ मिल्दैन। यदि तपाईँले सेयर ट्रान्सफर गर्न चाहनुहुन्छ भने पनि मिल्दैन, तर तपाईँ यदि त्यो कम्पनीसँग जोडिन चाहनुहुन्न भने आफ्नो मेम्बरसिप क्यान्सल गराएर आफूले लगाएको पैसा चाहिँ के गर्न सक्नुहुन्छ त? रिटर्न ब्याक चाहिँ लिन सक्नुहुन्छ। त यो कुरा थियो हामीहरूको private company। So next is the public company। Public कम्पनीलाई नेपालीमा सार्वजनिक कम्पनी भनिन्छ। र सार्वजनिक कम्पनी भनेको के हो त? हामी स्क्रिनमा हेर्न सक्छौँ। As per Nepal Company Act 2063, amended by 2074, Public company is a joint stock company which is not a private company. It has minimum of 7 members and maximum no limit. A public limited company uses the word company limited or co.ltd at the end of its name. भन्नुको अर्थ के हो त? पब्लिक कम्पनी भनेको कस्तो कम्पनी हो त? यो जुन प्राइभेट होइन, यो कम्पनी चाहिँ एसोसिएसन्स अफ पिपुल हो who comes together in order to start a business, and these kinds of company contains minimum of 7 members and there is no limitation. 7 minimum चाहिँ 7 मेम्बर चाहिँ चाहिन्छ र म्याक्सिमममा जति पनि पब्लिकलाई चाहिँ के गर्न सक्छ त? जोड्न सक्छ। र यस्तो किसिमको कम्पनी नेपाल कम्पनी ऐन 2063 र परिमार्जित 2074 यानि 2074 को मार्फत चाहिँ लिगल्ली चाहिँ के गर्नुपर्छ त? दर्ता गराएर चाहिँ हामीले पब्लिक कम्पनी चाहिँ खोल्न चाहिँ सक्छौँ। अब आउनुहोस् कम्पनीको फिचर्सको बारेमा जाउँ हैन। यो फिचरबाट चाहिँ हामीले बुझ्न सक्छौँ पब्लिक कम्पनी भनेको के हो। पब्लिक कम्पनी तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। त्यसको फिचर्सको बारेमा पहिलो नम्बरमा छ तपाईँको it needs at least 7 members to start a company. त कुनै पनि कम्पनी सुरुवात गर्नलाई कति मान्छेको आवश्यकता पर्छ? 7वटा मान्छेको आवश्यकता पर्छ र यही 7वटा मान्छेले चाहिँ कम्पनीलाई जन्म दिने काम गर्छ र उनीहरूले चाहिँ दर्ता गराउँछन्। भने मान्छे नभएको त कम्पनी त सुरु हुँदैन। अर्को तपाईँले फिचर हेर्न सक्नुहुन्छ स्क्रिनमा, no limitation for numbers of persons. जस्तो प्राइभेट कम्पनीमा 100 जना भन्दा बढी जोडिन मिल्दैन, तर पब्लिक कम्पनीमा म्याक्सिमम भन्दा म्याक्सिमम यानि कि अनलिमिटेड पब्लिकलाई चाहिँ के गर्न सकिन्छ त? हामीले जोड्न सकिन्छ। जति कम्पनीको क्यापिटल छ त्यो क्यापिटललाई पुग्ने गरी हामीले जति पनि पब्लिक चाहिँ के गर्न सकिन्छ त? जोइन गराउने काम चाहिँ गर्न सकिन्छ। त्यसमा कुनै किसिमको रेस्ट्रिक्सन चाहिँ छैन कि यतिजना मात्रै हुनुपर्छ भने, तर मिनिमम 7 जना चाहिँ हुन जरुरी छ। अर्को फिचर छ तपाईँको shareholders can easily transfer their ownership freely. Private कम्पनीमा there was the restriction हैन that they cannot transfer the shares, but in public company you can easily transfer the share from one person to another person. It means if you are in need of money and you don't want to have the share, you can easily sell the share and get the money, and that share will be transferred to another person. यानि तपाईलाई परेको खण्डमा हैन तपाईले सेयरलाई बिक्री गरेर आफूले पैसा लिन सक्नुहुन्छ र त्यो सेयर चाहिँ के हुन्छ त? अरूको नाममा चाहिँ जान्छ। अर्को तपाईले फिचर्स हेर्न सक्नुहुन्छ, invitation to public for subscription of its shares. कम्पनीमा पुँजी चाहिन्छ र पुँजी कहाँबाट ल्याउने त? हामीले पुँजी त पब्लिकबाट ल्याउने हो। त पब्लिकले हामीले चाहिँ के गर्नु पर्यो? इन्भाइट गर्नु पर्यो। इन्भाइट नगरेसम्म पब्लिकले तपाईँको कम्पनीको सेयरमा सब्सक्राइब चाहिँ गर्दैन। यानि कि हामीले निमन्त्रणा पठाउनु पर्यो। कसलाई? पब्लिकलाई। विभिन्न माध्यमबाट हामीले जानकारी गराउनु पर्छ कि हाम्रो कम्पनीले सेयर जारी गरेको छ, तपाईँहरूले हाम्रो सेयरमा चाहिँ के गर्नुहोस् त? लगानी लगाउनुहोस्। अर्को हेर्न सक्नुहुन्छ, कम्पनीलाई आवश्यकता परेको खण्डमा can issue debentures as a loan capital. It means if there is the need of loan by the company, कम्पनीले चाहिँ के गर्न सक्छ त? ऋण पत्र जारी गर्न सक्छ र ऋण पत्रको मार्फतबाट आफूलाई चाहिएको ऋण चाहिँ के गर्न सक्छ त? पूर्ति गर्ने काम चाहिँ गर्न सक्छ। अब चाहिँ हामी अर्को टपिकतिर लाग्छौँ। यो टपिकमा चाहिँ कम्पनीज प्रोमोटर्स यानि कि कम्पनी प्रवर्धक वा संस्थापकहरू। कम्पनी प्रोमोटर्स भनेको को हो त? कम्पनी संस्थापक भनेको को हो त? यसलाई चाहिँ स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ। The person or group of persons who take necessary steps to incorporate a company are known as a company promoters. Promoters भनेका त्यस्ता व्यक्तिहरू हुन् जसले कम्पनीको जन्म दिन्छ र त्यो कम्पनीलाई लिगल्ली चाहिँ के गर्छ त? दर्ता गराउने काम गर्छ, इन्कर्पोरेसन गराउने काम गर्छ र यिनीहरू नै जन्मदाता हुन् कुनै पनि कम्पनीको। यिनीहरूले आफ्नो आइडिया ल्याउँछन्, भ्यू ल्याउँछन्, मिल्छन् अनि फेरि के गर्छन् त? कम्पनीको सुरुवात गर्ने काम चाहिँ गर्छन्। यहाँ म तपाईँलाई केही पिक्चर्सहरू देखाउँदैछु र सायद यो पिक्चर चाहिँ तपाईँले चाहिँ चिन्नु भएको छ। सबभन्दा पहिला तपाईँले देख्न सक्नुहुन्छ विनोद चौधरी, नेपालका एक मात्र डलर अरबपति, जो चाहिँ सिजी ग्रुपका संस्थापक हुन्, यानि कि प्रोमोटर्स हुन्।
यिनले चाहिँ सिजी ग्रुप चाहिँ के गरेका हुन् त? सुरु गरेका हुन्। अर्को मान्छे तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, बिल गेट्स। बिल गेट्स को हो त? माइक्रोसफ्ट कम्पनी, जुन हामीले सफ्टवेयर चलाउँछ, अफिस, विन्डोज, हैन, यो सबैको, यो कम्पनीको संस्थापक यानि कि सह संस्थापकको रूपमा चाहिँ बिल गेट्स चाहिँ बसेका छन्। र यो चाहिँ हामीलाई चाहिँ कुनै नयाँ मान्छे चाहिँ होइनन्, हामी चाहिँ सानैबाट चाहिँ सुन्दै आएका मान्छे हौँ। अर्को तपाईँले हेर्न सक्नुहुन्छ स्क्रिनमा, that is the Elon Musk। हामीले एलन मस्कलाई टेस्ला कार जुन कम्पनीले सुरुवात गरेको त्यो मान्छे भनेर चिनिन्छ। एलन मस्क पनि स्पेस एक्स भन्ने कम्पनीको चाहिँ फाउन्डर हुन्, संस्थापक हुन्। उनले चाहिँ त्यसको जन्म दिएका हुन्। त हामीले ओभरअल के बुझ्न सक्छौँ भने कम्पनीका प्रवर्तकहरू ती व्यक्ति हुन् जसले कम्पनीको स्थापना गराउने काम गर्छ, हैन, र त्यसलाई चाहिँ दर्ता गराएर फेरि चाहिँ चलाउने काम चाहिँ गर्छ। अब हामी जान्छौँ नेक्स्ट टपिकमा, हैन, main documents of a company, हैन, यानि कि कम्पनीका मुख्य प्रलेखहरू चाहिँ के के हुन् त, यानि कि कम्पनीभित्र चाहिँ, हैन, प्रयोग हुने मुख्य मुख्य कागजपत्रहरू के हो त, र यो कागजपत्रहरू नभइकन कुनै पनि कम्पनी चाहिँ स्थापना गर्न चाहिँ मिल्दैन। त सबभन्दा पहिलो डकुमेन्ट तपाईँले हेर्न सक्नुहुन्छ, मेमोरेन्डम अफ एसोसिएसन। यसलाई सर्टकटमा एमओए पनि भनिन्छ भने नेपालीमा त्यसलाई प्रबन्ध पत्र पनि भनिन्छ। यसको बारेमा चाहिँ हामी विस्तृत छलफल अहिले नेक्स्ट च्याप्टर्समा फेरि गर्नेछौँ। अर्को डकुमेन्ट छ आर्टिकल्स अफ एसोसिएसन, यानि कि सर्टकटमा त्यसलाई एओए पनि भनिन्छ र नेपालीमा कम्पनीको नियमावली पनि भनिन्छ। र अर्को अन्तिम डकुमेन्ट छ तपाईँहरूको प्रोस्पेक्टस। प्रोस्पेक्टसलाई नेपालीमा विवरण पत्र भनिन्छ। यसको विस्तृत छलफल हामी चाहिँ अब नेक्स्ट चाहिँ हामी गर्न जाँदैछौँ। त सबभन्दा पहिला चाहिँ हामीले कम्पनीको मुख्य डकुमेन्ट मध्ये पहिलो डकुमेन्ट छ हामीहरूको के? मेमोरेन्डम अफ एसोसिएसन, यानि कि प्रबन्ध पत्र। त प्रबन्ध पत्र भनेको कम्पनीको मुख्य डकुमेन्ट हो। यो प्रबन्ध पत्र नभएसम्म हामीले कम्पनीलाई दर्ता गराउन चाहिँ मिल्दैन, यानि कि यसको एब्सेन्समा we cannot get the company incorporated, हैन? यो डकुमेन्ट छैन भने हामीले चाहिँ दर्ता गराउन चाहिँ मिल्दैन। र यसलाई हामीले कम्पनीको संविधान पनि भनिन्छ। जस्तै देश चलाउनको लागि संविधान चाहिन्छ भने कम्पनी चलाउनलाई पनि के चाहिन्छ त? संविधान चाहिन्छ। यानि कम्पनीको चार्टर भनेर पनि हामीले चाहिँ के गरिन्छ त? बुझिन्छ, जसले चाहिँ कम्पनीको मार्गदर्शन गराउने काम चाहिँ गर्छ। So the next one, the meaning, it defines objectives of the company। त मेमोरेन्डम अफ एसोसिएसनमा कम्पनीको उद्देश्य के हो त, त्यसको बारेमा चाहिँ के गरिन्छ त? लेख्ने काम गरिन्छ। यसलाई सारांशमा भन्दाखेरि प्रबन्ध पत्र यानि कि मेमोरेन्डम अफ एसोसिएसन भनेको कम्पनीको जग हो। जस्तै घर बनाउँदाखेरि पहिला जग चाहिन्छ अनि घर माथि हामीले संरचना यानि कि घर बनाउन सकिन्छ। त्यस्तै कम्पनीको मेन निभ यानि कि जग भनेको मेमोरेन्डम अफ एसोसिएसन हो र यसमाथि कम्पनीको संरचना चाहिँ के गरिन्छ त? बनाउने काम चाहिँ गरिन्छ। अब हामी नेक्स्ट जाँदैछौँ कि मेमोरेन्डम अफ एसोसिएसनमा के के कुराहरू हुन्छ त, यानि के के कुराहरू चाहिँ हामीले उल्लेख गर्न पर्ने हुन्छ। भिडियो लामो हुन सक्छ, झ्याउ नमानिकन चाहिँ हेर्नुहोला। म धेरै कुराहरू चाहिँ बोल्नेछु र तपाईँले धेरै कुराहरू सिक्ने मौका पाउनुहुन्छ। इक्जाममा यति सबै लेखिराख्नु पर्ने आवश्यकता छैन, तर म तपाईँलाई सबै व्याख्या चाहिँ गर्न जाँदैछु। सबभन्दा पहिलो छ the name of the company, यानि कि मेमोरेन्डम अफ एसोसिएसनमा सबभन्दा पहिलो चिज के गर्नुपर्छ त? कम्पनीको नाम के हो त्यो उल्लेख गर्न चाहिँ पर्छ। अर्को छ the address of registered office of the company, यानि कि कम्पनीको रजिस्ट्रेसन भएको जुन कम्पनी छ, हैन, त्यसको चाहिँ ठेगाना कहाँ छ त, त्यो ठेगानाको बारेमा चाहिँ लेख्न चाहिँ जरुरी छ। त्यस्तै छ the objectives of the company। कुनै पनि कम्पनी इस्टाब्लिस हुँदाखेरि कुनै न कुनै अब्जेक्टिभ चाहिँ हुन्छ हो। त्यस कारणले हामीले कम्पनीको अब्जेक्टिभ मेन्सन गर्न जरुरी छ। किन? किनभने कम्पनीसँग अब्जेक्टिभ नभएसम्म त्यो मार्गविहीन हुन्छ, उसले चाहिँ के गर्ने हो भन्ने कुरा चाहिँ थाहा पाउँदैन। त्यस कारणले कम्पनीको उद्देश्य हामी चाहिँ के गर्नुपर्छ? उल्लेख गर्न चाहिँ पर्छ। त्यस्तै छ अर्को तपाईहरुको the acts to be carried out to accomplish the objectives of the company, यानि कि कम्पनीको उद्देश्य प्राप्त गर्नलाई कस्तो किसिमको गतिविधि हामीहरूले गर्ने हो, यस कुराको बारेमा पनि हामी चाहिँ के गर्न पर्छ त, उल्लेख गर्ने काम चाहिँ गर्न पर्छ। अर्को हेर्न सक्नुहुन्छ तपाईले the figure of authorized capital of the company and the figure of share capital to be issued by the company for the time being and figure undertaken to be paid by the promoters of the company। यानि कि हामीले मेमोरेन्डम अफ एसोसिएसनमा कम्पनीको लागि चाहिने म्याक्सिमम पुँजी यानि कि अधिकतम पुँजी कति हो त्यो पैसा पनि लेख्न चाहिँ के छ त जरुरी छ। र त्यो पैसा मध्ये कम्पनीका संस्थापकहरूले कति त्यसमा चाहिँ हिस्सेदारी चाहिँ लिने हो वा कति लगानी लगाउने हो भन्ने कुरा पनि चाहिँ के गर्न पर्छ त मेन्सन गर्ने काम गर्न पर्छ। किनभने पुँजी नै नलेखिकन चाहिँ कम्पनीको दर्ता गर्न चाहिँ हामीले चाहिँ सकिँदैन। नेक्स्टमा हेर्न सक्नुहुन्छ types of shares of the company, the rights and the power inherent in such shares, value of each share and the number of shares of different types। यानि कि कम्पनीले अब पुँजी सङ्कलन गर्नको लागि सेयर इस्यु गर्छ, तर कम्पनीले सेयर इस्यु गर्दाखेरि डिफ्रेन्ट किसिमको सेयर इस्यु गर्न सक्छ हो। त कुन कुन किसिमको सेयर हुन् त्यसको चाहिँ उल्लेख गर्न चाहिँ जरुरी छ र हरेक सेयरको भ्यालु कति छ, प्राइस कति छ त्यो कुरा पनि मेन्सन गर्न पर्छ र हरेक सेयरले कस्तो किसिमको अधिकार पाएको छ त्यसको बारेमा चाहिँ लेख्न चाहिँ के छ त जरुरी छ। किनभने भोलि बिहान आम जनताले त्यो सेयर किन्दाखेरि उसको त्यो सेयरमा के के कुराको हक छ भन्ने कुरा चाहिँ सेयर होल्डरले बुझ्न पाउँछ। अर्को तपाईले देख्न सक्नुहुन्छ restrictions if any the purchase or transfer of shares, यानि कि सेयरको खरिद हैन र त्यसको हस्तान्तरणसँग सम्बन्धित कस्तो किसिमको शर्तहरू छ त्यो शर्तहरू मेन्सन गर्न जरुरी छ। जस्तै तपाईले सुन्नुभयो होला कि संस्थापकले यानि कि प्रोमोटर्सले कम्पनीको सेयर लिए बापत त्यो सेयरलाई 3 वर्षसम्म चाहिँ बेच्न चाहिँ पाउँदैन वा 5 वर्षसम्म चाहिँ बेच्न चाहिँ पाउँदैन। त यो के हो? रेस्ट्रिक्सन्स हो, यानि कि सेयर मसँग छ तर म बेच्न पाउँदैन। किन? किनभने त्यहाँ शर्त चाहिँ लागू भएको छ। त यो कुरा पनि हामीले चाहिँ मेन्सन गर्न चाहिँ जरुरी छ। अर्को तपाईले हेर्न सक्नुहुन्छ numbers of share which the promoters have undertaken to subscribe for the time being, यानि कि प्रोमोटर्सले कतिवटा सेयर लिने हो त्यस कुराको बारेमा अहिले नै उल्लेख गर्न चाहिँ के छ जरुरी छ। यानि कि कम्पनी दर्ता गराउन जान भन्दा पहिला मेमोरेन्डम अफ एसोसिएसनमा प्रोमोटर्सले कतिवटा सेयर लिने हो त। मानौँ कम्पनीले 1 लाखवटा सेयर इस्यु गर्न चाहन्छ भने 1 लाख मध्ये प्रवर्धकले कतिवटा सेयर राख्ने त हैन, त्यसको बारेमा चाहिँ उल्लेख गर्न चाहिँ जरुरी छ। अर्को तपाईले हेर्न सक्नुहुन्छ terms of payments and of share amounts, यानि कि सेयरको पैसा त लिने तर कुन कुन शर्तमा लिने त, एकैचोटि लिने हो कि किस्ताबन्दीमा लिने हो कि हैन, त्यसको बारेमा पनि उल्लेख गर्न के छ त जरुरी छ। र नेक्स्टमा छ तपाईको statement that the liability of share holders shall be limited, यानि कि हामीले यस्तो विवरण चाहिँ त्यहाँ लेख्न पर्छ जसले यो कुरा भन्छ कि सेयर होल्डर्सको लायबिलिटी चाहिँ के छ त लिमिटेड छ। किन? हामीले चाहिँ अघि डिस्कस गरेका थियौँ कि कम्पनीमा तपाईको लायबिलिटी लिमिटेड हुन्छ जति पैसा तपाईले लगाउनु भएको छ। र यस भन्दा बाहेकका अरू कुराहरू पनि छन्, तर सबै कुरा चाहिँ हामीले यहाँ मेन्सन गरिराख्न चाहिँ गाह्रो हुन्छ, सबै कुरा डिस्क्राइब गर्न गाह्रो हुन्छ भन्नाले भिडियो पनि ठुलो हुन्छ, त्यस कारण मैले सर्टकटमा तपाईलाई चाहिँ बताएको छु। हाम्रो नेक्स्ट छ तपाईको आर्टिकल्स अफ एसोसिएसन, यानि कि कम्पनीको नियमावली भन्छ। त कम्पनीको नियमावली भनेको के हो त? नियमावली भनेको के हो? यानि कि नियम, यानि कुनै पनि चिज चल्नको लागि चाहिने जुन नियम छ हैन, त्यसको चाहिँ जुन खाका तयार पारिन्छ त्यो पत्रलाई वा त्यो डकुमेन्टलाई हामी चाहिँ के भनिन्छ? कम्पनीको नियमावली, जसमा चाहिँ rules and regulations to govern the company, company चलाउनको लागि चाहिने जुन नियम र कानुन छ त्यसलाई चाहिँ मेन्सन गर्न चाहिँ जरुरी छ। यसले आर्टिकल्स अफ एसोसिएसनले कम्पनीलाई मार्गदर्शन दिने काम गर्छ कि कम्पनी त्यो आफ्नो अब्जेक्टिभ जुन फुलफिल गर्न छ कसरी फुलफिल गर्ने हो त, त्यतातिर चाहिँ के गर्छ त डोर्याउने काम चाहिँ गर्छ। र अर्को चाहिँ तपाईले हेर्न सक्नुहुन्छ also defines The power and duties of management, यानि कि व्यवस्थापन पार्ट छ, जुन भाग छ व्यवस्थापनको, व्यवस्थापनमा कसले के कहाँ कसरी के गर्ने हो भन्ने कुरा चाहिँ मेन्सन चाहिँ गरिन्छ। कसको अधिकार के छ, कसले कस्तो किसिमको निर्णयहरू लिन सक्छ, कसले कस्तो किसिमको पावर युज गर्न सक्छ, यस्ता विभिन्न चिज चाहिँ मेन्सन गर्न चाहिँ जरुरी छ। र यो जरुरी किन छ भने, किनभने म्यानेजमेन्टभित्रका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूले आफ्नो हक, अधिकार, दायित्व यो सबै बुझेर चाहिँ के गर्नुहुन्छ त, व्यवस्थापन गर्ने काम चाहिँ गर्न सक्नुहुन्छ। अब आउँ हामी लागौँ आर्टिकल्स अफ एसोसिएसनभित्र हुने कुराहरू चाहिँ के के छन्। सबभन्दा पहिला तपाईँले हेर्न सक्नुहुन्छ procedures of convening the general meeting of the company and notice to be given for such meetings। यानि कि जुन साधारण सभा छ, हरेक कम्पनीले चाहिँ के गर्न पर्छ, कमसेकम वर्षमा एकचोटि चाहिँ साधारण सभा चाहिँ कन्डक्ट चाहिँ गर्न पर्छ, सुरु चाहिँ गर्न पर्छ। र त्यस्तो किसिमको बैठक बस्नको लागि हैन सबैलाई मेसेज सूचना पठाउन के छ त जरुरी छ। किन त सूचना नपाएसम्म मिटिङ चाहिँ हुँदैन। अर्को तपाईँले हेर्न सक्नुहुन्छ प्रोसिडिङ्स अफ जर्नल मिटिङ, यानि कि जुन साधारण सभा जुन बस्नु छ वा जुन साधारण सभाको जुन मिटिङ यानि कि बैठक बस्नु छ, कसरी बस्ने के हो, यस्ता विभिन्न यानि कि मिटिङसँग सम्बन्धित कुराहरू चाहिँ मेन्सन गर्न के छ त जरुरी छ। अर्को तपाईँले हेर्न सक्नुहुन्छ numbers of directors, provision of alternative directors if any and tenure of director। Company चलाउनको लागि डाइरेक्टरको आवश्यकता पर्छ त डाइरेक्टर कतिवटा राख्ने त वा वैकल्पिक डाइरेक्टर पनि कति राख्ने त, र यो डाइरेक्टरहरूको कार्य अवधि यानि कि टेन्योर कति समयसम्मको राख्ने त, किनभने एउटै डाइरेक्टरले जिन्दगीभरि कम्पनी चलाउँछ भन्ने जरुरी छैन, त उसले चाहिँ कति समयसम्म चाहिँ काम गर्ने हो त त्यो समय पनि तोक्न के छ त जरुरी छ। नेक्स्ट छ तपाईँको provisions relating to the minutes of decisions of general meeting and the board of directors and duplicate copies and inspection thereof। यानि कि जब हामी बैठक बस्छौँ, बैठक बसिसकेपछि त्यसको माइन्युट्सहरू तयार पार्ने काम गरिन्छ। माइन्युट्स भनेका त्यो बैठक बसिसकेपछि लिएका जति पनि निर्णयहरू छन्, के के निर्णय लियो त त्यसलाई चाहिँ के गर्न पर्छ त नोट डाउन गर्न पर्छ। र त्यो नोट डाउन गरिसकेपछि बैठकमा भएका जति पनि मेम्बर्स छन्, जति पनि सहभागी छन्, सबैको सिग्नेचर लिन चाहिँ के छ त जरुरी छ। र त्यो सिग्नेचर गरिसकेको जुन कागजात छ त्यसको प्रतिलिपि त्यहाँ जति पनि बैठकमा सहभागी हुनुभएका सदस्यहरू वा जो मान्छेहरू थिए उनीहरू सबैले चाहिँ एक एक प्रति चाहिँ के गर्न पर्छ त प्रतिलिपि उपलब्ध गराउन पर्छ, ताकि उनीहरूलाई चाहिँ सधैँ सम्झना रहोस् कि हामीले मिटिङमा के के कुराहरू गरेका थियौँ र के के निर्णयहरू चाहिँ लिएका थियौँ। त्यस्तै छ अर्को तपाईँको a person must subscribe to a minimum numbers of members to become a director of a company। यानि कि कम्पनीको डाइरेक्टर त्यसै बन्न त पाइँदैन, जस्तै देशको प्रधानमन्त्री त्यसै बन्न पाइँदैन हैन, त्यस्तै कम्पनीको डाइरेक्टर त्यसै बन्न पाइँदैन। कम्पनीको डाइरेक्टर बन्नको लागि तपाईँले डिफाइन गर्न पर्यो कि मैले यति नम्बर्स अफ सेयर्स वा मैले कम्पनीमा यति लगानी लगाउँछु भन्ने कुरा चाहिँ तपाईँले कन्फर्म गर्नुपर्छ। र त्यही बेसिसमा, किनभने जतिवटा सेयर तपाईँले लगाउनुहुन्छ तपाईँको भोटिङ राइट्स पनि त्यति हुन्छ। त्यस कारणले हामीले यो मेन्सन गर्न जरुरी छ। यदि कुनै व्यक्ति कम्पनीको डाइरेक्टर बन्न चाहन्छ भने उसले कतिवटा सेयरमा चाहिँ लगानी लगाउन चाहिँ सक्छ। अर्को तपाईँहरूले हेर्न सक्नुहुन्छ, in the case of public company qualification and numbers of independent directors। यानि कि यदि सार्वजनिक कम्पनी हो भने त्यो डाइरेक्टरको क्वालिफिकेसन कति हुनुपर्ने हो, इन्डिपेन्डेन्ट डाइरेक्टर स्वेच्छा यानि कि आफैले गर्न सक्ने डाइरेक्टर्स कति हो त त्यो पनि मेन्सन चाहिँ जरुरी छ। अर्को तपाईँले हेर्न सक्नुहुन्छ, where any professional persons other than shareholders are to be appointed as a directors, provisions relating to numbers, tenure, qualification and procedures of the appointment of such persons। यानि कि कम्पनीको मान्छे बाहेक कम्पनीभित्र भएका सेयर होल्डर्स वा कम्पनीभित्र भएका प्रमोटर्स यिनीहरूभन्दा बाहेक यदि हामीले कुनै पेसेवर डाइरेक्टर चाहिँ यदि हाल्न चाहन्छौँ भने कस्तो किसिमको डाइरेक्टर हाल्ने त, यानि कि त्यो डाइरेक्टरमा हुन पर्ने शैक्षिक योग्यताहरू के के हो, अनुभवहरू के के हो, राइट? यो कुराको बारेमा उल्लेख गर्न चाहिँ जरुरी छ। र ऊ कति समयसम्मको लागि बस्ने हो, हैन, उसले चाहिँ के के कामहरू गर्न छ, यसको बारेमा पनि उल्लेख गर्न जरुरी छ। अर्को चिज छ तपाईँको powers and duties of the board of directors and the managing directors, यानि कि हरेक डाइरेक्टरको, हैन, काम कारवाही के के हो, उसको अधिकार के हो, यो कुरा पनि सुनिश्चित गर्न चाहिँ जरुरी छ। अर्को तपाईँले हेर्न सक्नुहुन्छ authority of directors and delegation of authority, यानि कि एउटा निर्देशकको अधिकार के छ र उसले आफ्नो अधिकार कसलाई कसलाई चाहिँ दिन सक्छ त, त्यो बारे पनि उल्लेख गर्न चाहिँ जरुरी छ। त्यसपछि हेर्न सक्नुहुन्छ quorum of meeting of the board of directors, notice of meeting and other procedure, यानि कि एउटा बैठक बस्नको लागि, हैन, चाहिने गणपूरक सङ्ख्या भन्छ। कोरम भनेको नेपाली गणपूरक सङ्ख्या भन्छ। यानि कुनै पनि मिटिङ हुनको लागि कमसे कम 51% को सहभागिता हुन जरुरी छ। इन केस 51% पुगेन भने मिनिमम कतिजना मान्छे भए पनि हामीले चाहिँ मिटिङ कन्डक्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ लेख्न चाहिँ जरुरी छ। अहिले चाहिँ यति कुराहरू हामीले चाहिँ गऱ्यौँ, हैन, र यो कुरा गर्दा गर्दै चाहिँ हामीले चाहिँ आर्टिकल्स अफ एसोसिएसन र मेमोरेन्डम अफ एसोसिएसनको बारेमा चाहिँ कुरा चाहिँ सिद्ध्याएका छौँ। त्यस्तै छ अर्को तपाईँको लेन अन सेयर्स, यानि कि हामीले सेयरबाट चाहिँ लोन लिने, हैन। त्यस्तै छ अर्को तपाईँको different classes of shares and the rights, powers and restriction। यहाँ चाहिँ तपाईँले धेरै चाहिँ लगभग 25-26 वटा पोइन्टहरू छ, हैन। सबै पोइन्ट्सहरू चाहिँ यहाँ डिस्कस गर्दाखेरि भिडियो झन् लामो हुने भएको कारणले म यसलाई चाहिँ छुट्याएँ। तपाईँहरूले चाहिँ त्यसो चाहिँ बुकमा हेर्नु होला, बुझ्नु होला, तर इक्जामको लागि चाहिने भनेको 4-5 वटा पोइन्ट्स तपाईँहरूले चाहिँ याद गर्नुभयो भने चाहिँ त्यति चाहिँ पुरा हुन्छ। त अर्को डकुमेन्ट छ कम्पनीको, that is the prospectus, यानि कि विवरण पत्र। अब तपाईँलाई म यो विवरण पत्र बुझ्नलाई सजिलो पारिदिन्छु। विवरण पत्र भनेको के हो? मिनिङ सुरु गर्नभन्दा पहिला म तपाईँलाई सजिलो गर्न चाहन्छु। हामी जब क्लास 10 पास गर्छौँ, हैन, कक्षा 11 मा पढ्नको लागि वा कक्षा 11 मा भर्ना गर्न आउनुस् भनेर विभिन्न कलेजहरूले चाहिँ के गर्छ त? प्रोस्पेक्टस जारी गर्ने काम गर्छ। र त्यो प्रोस्पेक्टसमा हरेक कलेजले के गर्छ त? आफ्नो कलेजको बारेमा लेख्छ, आफ्नो कलेजमा उपलब्ध भएका शिक्षा के के छन्, कस्ता कस्ता किसिमका मास्टर छन्, फेसिलिटिजहरू के छ, फीको स्ट्रक्चर के छ, बसको सुविधा छ कि छैन, लाइब्रेरीको सुविधा छ कि छैन, स्पोर्ट्सको सुविधा छ, यानि कि यस्ता विभिन्न कुराहरू चाहिँ मेन्सन गर्छन्। र मेन्सन गर्नुको पछाडिको उद्देश्य के हो? ताकि विद्यार्थीहरू आकर्षित हुन्, हाम्रोमा चाहिँ के गर्नुहोस् त, भर्ना गर्न आउन्। त्यस्तै कम्पनीको प्रोस्पेक्टस भनेको के हो त? So prospectus is written invitation made to the public to subscribe the share of the company. यानि कि प्रोस्पेक्टस भनेको एक किसिमको लिखित निमन्त्रणा हो। कसलाई? आम जनताको लागि कि आउनुहोस् तपाईँहरू हाम्रो कम्पनीको सेयरमा चाहिँ के गर्नुहोस् त, आवेदन दिनुहोस्। र उनीहरूले चाहिँ यो प्रोस्पेक्टसभित्र आफ्नो कम्पनीको बारेमा सम्पूर्ण जानकारी चाहिँ दिन्छ। यानि कि कम्पनीको नाफा के छ, कम्पनीको पहिलेको सेयर कति छ, वा कम्पनीको पर्फर्मेन्स कस्तो छ, हैन, कम्पनीले आउने दिनहरूमा कस्तो नाफा गर्ने योजना राखेको छ, हैन, यस्ता विभिन्न जानकारी चाहिँ के गरिन्छ त, प्रोस्पेक्टसमा चाहिँ हामीले पाउन सकिन्छ। अझ म तपाईँहरूलाई भन्छु, अहिले त सबैजनाले मेरो सेयर चलाउनु हुन्छ होला, अनलाइन सेयर पनि अप्लाई गर्नुहुन्छ होला, आइपिओ भर्नुहुन्छ होला। आइपिओ भर्न जाने बेलामा तपाईँले हेर्नुहोला, त्यहाँ प्रोस्पेक्टस भनेर चाहिँ एउटा डकुमेन्ट चाहिँ एट्याच गरे हुन्छ र त्यो प्रोस्पेक्टस डाउनलोड गरेर तपाईँले पढ्नुहुन्छ भने त्यो कम्पनीले आफ्नो बारेमा सम्पूर्ण विवरणहरू चाहिँ त्यहाँ लेखेको हुन्छ र त्यहाँबाट हामीले डिसिजन लिन सक्छौँ कि कम्पनीमा लगानी लगाउने कि नलगाउने हो। त प्रोस्पेक्टस भनेकै के हो त? कसै पब्लिकलाई आकर्षित गराउनको लागि दिइने चाहिँ निमन्त्रण हो कि हाम कम्पनीमा चाहिँ के गर्नुहोस् त, लगानी चाहिँ लगाउनुहोस्। त प्रोस्पेक्टसभित्र के के लेखिन्छ त वा के के कुराहरू चाहिँ मेन्सन गरिन्छ त, हैन? सबभन्दा पहिला हामी देख्न सक्छौँ The name, address, nature and the objectives of the company, यानि कम्पनीको नाम के हो, कम्पनीको ठेगाना कहाँ छ, कम्पनी कस्तो प्रकृतिको हो र कम्पनीको उद्देश्य के हो त, यस्ता जानकारीहरू चाहिँ पहिला के गरिन्छ त, मेन्सन गर्ने काम चाहिँ गरिन्छ। नेक्स्टमा छ the name, address and the occupation of the directors and managing directors, यानि कि कम्पनीको जुन डाइरेक्टर छन् उसको नाम, ठेगाना र उसले गर्ने पेसा के हो त। यो किन भनिन्छ त? किनभने यदि चलेको डाइरेक्टर छन् भने, चिनिएका डाइरेक्टरहरू छन् भने मान्छे लगानी गर्न के हुन्छ त, आकर्षित हुन्छ। त्यस कारणले प्रोस्पेक्टसमा यो कुरा पनि मेन्सन गर्न जरुरी छ। नेक्स्टमा छ date of opening and closing of subscription list, यानि कि प्रोस्पेक्टसमा कुन दिनदेखि सेयरमा आवेदन दिन सकिन्छ र कहिले चाहिँ त्यो आवेदन दिने मिति चाहिँ सिद्धिन्छ, त्यो डेट पनि हामीले चाहिँ के गर्न पर्छ त, मेन्सन गर्न पर्छ। नेक्स्टमा छ capital structure of the company as authorized, issue, subscribe and paid up share, यानि कि कम्पनीको पुँजीको संरचना कस्तो छ त, उसको आधिकारिक पुँजी कति छ, उसको आवेदित पुँजी कति छ, उसको निष्कासित पुँजी कति छ र उसको पेड अप सेयर कति छ त, चुक्ता सेयर कति छ त, यो सबै कुरा चाहिँ मेन्सन गर्नुपर्छ ताकि इन्भेस्टर यानि कि आम पब्लिकले चाहिँ हामीले लगानी लगाउने कि नलगाउने भन्ने कुरा चाहिँ निर्णय चाहिँ लिन चाहिँ सक्छ। त्यस्तै छ terms of payment, modes of payment, size of the present issue, share issued at discount or premium, यानि कि प्रोस्पेक्टसभित्र हामीले चाहिँ पेमेन्ट कसरी चाहिँ स्वीकार्न सक्छौँ, इन्स्टलमेन्टमा स्वीकार्ने हो कि लमसममा एकैचोटि स्वीकार्ने हो कि, यो जानकारी त हुनपर्छ। र प्रेजेन्टमा सेयर कतिवटा सेयर चाहिँ कम्पनीले चाहिँ इस्यु गरेको छ त, कति क्वान्टिटीमा सेयर इस्यु गरेको छ, सेयरको मूल्य के छ, यो कुरा पनि मेन्सन गर्न जरुरी छ। र सेयरलाई कम्पनीले डिस्काउन्टमा, प्रिमियममा वा पारमा केमा इस्यु गरेको छ त? डिस्काउन्ट भनेको छुटमा, प्रिमियम भनेको बढीमा र पार भनेको चाहिँ एज it is, जति एक्चुअल प्राइस हो त्यसलाई चाहिँ हामीले के भनिन्छ त, पार भ्यालु। अब चाहिँ नेक्स्टमा हेर्न सक्नुहुन्छ projected financial statements for at least 3 years, अनुमानित कि भविष्यको 3 वर्षमा हाम्रो वित्तीय विवरण कस्तो हुन्छ त, हैन, त्यसको बारेमा चाहिँ हामीले डिटेलमा मेन्सन गर्न जरुरी छ। र यो फाइनेन्सियल विवरण तयार गर्दाखेरि मेन केन्द्र कहाँ राखिन्छ त, कम्पनीले हरेक वर्ष लाभांश कति बाँड्छ, हैन, त्यसको बारेमा चाहिँ मान्छेको फोकस चाहिँ त्यहाँ हुन्छ, वा कम्पनीले आउने वर्षहरूमा चाहिँ कति चाहिँ नाफा चाहिँ गर्ने हो, हैन, त्यसको बारेमा चाहिँ दिइन्छ। अब हाम्रो चाहिँ नेक्स्ट टपिक छ मिनिङ अफ कम्पनी सेयर, यानि कि कम्पनीको सेयरको अर्थ के हो त। हामी त सेयर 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 भनेर चाहिँ धेरैचोटि चाहिँ हामीले त्यही शब्दहरू चाहिँ प्रयोग गऱ्यौँ। अब सेयर भनेको के हो त्यसको बारेमा चाहिँ हामी व्याख्या गर्नेछौँ। कम्पनीको सेयरको मिनिङ के रहेछ भने the capital of a company is divided into number of shares, numbers of units or fixed value. Each unit is called a share. यानि कि कम्पनीको जुन पुरा पुँजी छ त्यो पुँजीलाई कम्पनीले चाहिँ के गर्छ त, नम्बर्स अफ सेयर्समा बाँड्ने काम गर्छ र त्यो नम्बर्स अफ सेयर्स मध्ये एउटा युनिटलाई हामी चाहिँ के भनिन्छ त, सेयर भनिन्छ। जस्तै सपोज कम्पनीले 10 लाख रुपियाँ उठाउन चाहन्छ र यो यति क्यापिटल कम्पनीले उठाउन चाहन्छ र कम्पनीले सेयरको प्राइस राखेको छ 100 रुपियाँ भने नम्बर्स अफ सेयर्स कति हुन्छ त? हामी नम्बर अफ सेयर पत्ता कसरी लाउन सकिन्छ? क्यापिटल डिभाइड बाई प्राइस। हाम्रो टोटल कति छ? 10 लाख छ, राइट? 10 लाखलाई चाहिँ 100ले भाग गर्नुहोस् हो, यानि कि टोटल नम्बर अफ सेयर कति हुन्छ तपाईँको 10,000। त यो भनेको तपाईँको टोटल नम्बर्स अफ सेयर्स भयो, टोटल सेयर्स भयो, राइट? र यो सेयर मध्येको एउटा भाग, एउटा जुन युनिट छ त्यसलाई हामीले चाहिँ के भनिन्छ? सेयर भनिन्छ। यानि कि होल क्यापिटलको एउटा भाग, एउटा अंशलाई हामीले के बुझिन्छ? सेयर भन्छ। र यो एउटा सेयरको प्राइस कति रहेछ? 100। यसलाई नै हामी चाहिँ के भन्छौँ त? सेयर भन्ने काम गर्छौँ। अब कम्पनीले share, a share is issued by a company in form of a certificate with its seal, यानि कि कम्पनीले सेयर जारी गर्छ र र कम्पनीले जब कुनै व्यक्तिले कम्पनीको सेयर लिन्छ, कम्पनीले के गर्छ, एउटा प्रमाणपत्र चाहिँ के गर्छ त, दिने काम चाहिँ गर्छ। यो भनेको पुरानो शैली हो, हैन? तर अहिलेको डिजिटल युगमा चाहिँ हामी यो फिजिकल, हैन, यानि कि भौतिक प्रमाणपत्र चाहिँ अहिले चाहिँ के गरेको छ त, बन्द गरेको छ। तर पुरानोमा चाहिँ के गरिन्थ्यो त, कुनै व्यक्तिले सेयर लिन्छ भने त्यो व्यक्तिलाई यति किता सेयर यतिको दरले तपाईँले सेयर लिनु भएको छ भने प्रमाणपत्र चाहिँ के गरिन्थ्यो, दिने काम चाहिँ गरिन्थ्यो। तर अहिले सरकारले, नेपाल सरकारले यस्ता जति पनि भौतिक प्रमाणपत्रहरू छन् त्यसलाई डिमेटेरियलाइज गर्ने काम गरेको छ। So what is the dematerialization? So dematerialization is the process of converting physical shares into electronic format. यानि कि जुन भौतिक रूपमा रहेका जुन प्रमाणपत्रहरू थिए, सेयर प्रमाणपत्रहरू थिए, तिनीहरूलाई विद्युतीय माध्यममा यानि कि डिजिटल फर्ममा जुन रूपान्तरण गर्ने जुन प्रोसेस छ त्यसलाई के भनिन्छ, डिमेटेरियलाइजेसन भनिन्छ। अब हामीले सेयर प्रमाणपत्र भौतिक रूपमा चाहिँ लिएर बोकिराख्नु पर्ने आवश्यकता चाहिँ पर्दैन, किनभने अहिले चाहिँ कम्पनी एक्टले चाहिँ वा चाहिँ हाम्रो जुन नेपाल स्टक एक्सचेन्ज छ उनीहरूले चाहिँ के गरेका छन् त, जति पनि भौतिक प्रमाणपत्रहरू छन् तिनीहरूलाई चाहिँ के गरेको छ त, चेन्ज चाहिँ गरेको छ। र यो चाहिँ सुरु भएको कहिले त, यो चाहिँ but from financial year 2016 and 17, Securities Board of Nepal, that is known as the SEBON, has mandatorily closed the issue of physical share certificates and started dematerialization. र यसलाई डिम्याट पनि भन्ने गरिन्छ, for trading of shares in the secondary market. यानि कि अहिले सन् 2016-17 सालदेखि सेक्युरिटिज बोर्ड अफ नेपाल सेबनले के गरेको छ त, स्ट्रिक्ट गरेको छ। कुनै पनि कम्पनीले आफूले सेयर जारी गरेको वा जसले सेयर किनेको छ सेयर धनीलाई चाहिँ प्रमाणपत्र दिन चाहिँ बन्देज लगाएको छ। उसले चाहिँ त्यसलाई चाहिँ इलेक्ट्रोनिक मार्फतबाट यानि कि डिम्याटको थ्रुबाट चाहिँ उसलाई चाहिँ सेयर चाहिँ के गरिन्छ त, दिने काम गरिन्छ, ताकि त्यो सेयर होल्डरले दोस्रो बजारमा त्यसको ट्रेडिङ गर्न सकोस्, त्यसको व्यापार गर्न सकोस्, यानि कि किन्न पनि सकोस्, बेच्न पनि सकोस्। त यो अहिले चाहिँ हामी मेरो सेयर सुनेका छौँ, हैन? त्यस्तै तपाईँले टिएमएस सुन्नुभयो होला, ब्रोकर भन्ने शब्दहरू सुन्नुभयो होला। त यो सबै के हो त, अहिले चाहिँ हामी इलेक्ट्रोनिक दुनियाँमा छौँ, हामी डिजिटल युगमा छौँ। त्यस कारणले सेयरको कारोबार गर्दा पनि हामी चाहिँ डिजिटल्ली चाहिँ अहिले चाहिँ हामी चाहिँ गरेका छौँ। र सरकारले, हैन, वा यो नेप्सेले त्यसलाई चाहिँ के गरेको छ त, कम्पलसरी गरेको छ कि तपाईहरूले अब सेयर जारी गर्दाखेरि सेयर होल्डरलाई सर्टिफिकेट दिन पाइँदैन, बरु उसको डिम्याटको खातामा उसले पाएको सेयर चाहिँ के गर्ने त, क्रेडिट गरिदिने र त्यो डिम्याट एकाउन्टबाट सेयर होल्डरले किन्न पनि सक्छ, बेच्न पनि सक्छ। कहाँ? दोस्रो बजारमा हो। अर्को कुरा तपाईँले हेर्न सक्नुहुन्छ, अहिले भर्खरै म सेयर होल्डरको कुरा गरेँ। त सेयर होल्डर भनेको को हो? सेयर होल्डरलाई नेपालीमा सेयर धनी भनिन्छ। So who is the shareholder? The person who contributes money to the company through shares are known as shareholders. यानि कि सेयर होल्डर भनेको त्यस्तो व्यक्ति हो जसले कुनै पनि कम्पनीमा निवेश गर्ने काम गर्छ, तर त्यसै निवेश गर्न पाइँदैन। मसँग अर्बौँ खर्बौँ छ, करोडौँ छ, ल लिनुहोस् भने चाहिँ हामीले चाहिँ इन्भेस्ट गर्न चाहिँ पाइँदैन। इन्भेस्ट कसरी गर्ने? कम्पनीको सेयर लिने र आफूले चाहिँ के गर्ने त, पैसा दिने। यसरी सेयर लिने र पैसा दिने जुन व्यक्ति छ त्यो व्यक्तिलाई नै हामीले चाहिँ के भनिन्छ, सेयर होल्डर भनिन्छ। र नेपालीमा यसलाई चाहिँ हामीले सेयर धनी भनिन्छ। अब चाहिँ हामी जाउँ नेक्स्ट टपिकमा, हैन? यो नेक्स्ट टपिकमा चाहिँ हामी फिचर्स अफ सेयर। अब एउटा सेयरमा भएको विशेषताहरू के के हो? सबभन्दा पहिलो विशेषता छ तपाईहरूको पर्मानेन्ट क्यापिटल। सेयर भनेको कम्पनीको लागि चाहिँ पर्मानेन्ट, यानि कि लामो समयसम्मको लागि हो, निश्चित भन्दा पनि पर्मानेन्ट सधैँको लागि पुँजी हो। यानि कि यदि तपाईँले कम्पनीमा सेयर लगाउनुहुन्छ र भोलि बिहान तपाईँले चाहिँ मलाई यो पैसा वापस चाहियो भन्न खोज्नुभयो भने कम्पनीले तपाईलाई त्यो सेयरको पैसा फिर्ता गर्दैन। कतिखेर फिर्ता गर्छ? यदि कम्पनी बन्द भयो भने, कम्पनी वाइन्ड अप भयो भने, यदि कम्पनीमा केही पैसा बच्छ भने बल्ल तपाईको सेयर चाहिँ के हुन्छ त? फिर्ता हुन्छ र पैसा पनि के हुन्छ त? फिर्ता हुन्छ। अब कुरा आउँछ नेक्स्ट, डिभिडेन्ड। मान्छेले कुनै कम्पनीमा लगानी किन लगाउँछ? जस्तै तपाईले ब्याङ्कमा सेभिङ किन गर्नुहुन्छ? किनभने ब्याङ्कले तपाईलाई ब्याज दिन्छ। त्यसकारण तपाईले के गर्नुहुन्छ? ब्याङ्कमा पैसा सेभिङ गर्नुहुन्छ, फिक्स्ड डिपोजिट गर्नुहुन्छ। भने हामीले कुनै कम्पनीमा पुँजी किन लगाउने? यानि कि जब पनि हामी कहीँ निवेश गर्छौँ त हाम्रो पनि चाहना हुन्छ केही चिजको, हामीले पनि चाहिँ केही फाइदा चाहिँ पाउनु पर्यो र त्यही फाइदा कम्पनीले जुन प्रोफिट कमाउँछ त्यो प्रोफिटलाई सेयर होल्डरलाई डिभिडेन्डको रूपमा बाँड्ने काम गर्छ। यानि कि त्यो डिभिडेन्डलाई नेपालीमा लाभांश भन्छ, यानि कि लाभको एउटा अंश, लाभांश। त जतिवटा तपाईले सेयर पाउनु भएको छ त्यतिवटा सेयर बराबर तपाईले चाहिँ प्रति सेयर कति लाभांश हो त्यो गुणा गरेर चाहिँ तपाईलाई के गरिन्छ त? लाभांश दिने काम चाहिँ गरिन्छ। यदि कम्पनीले फाइदा गरेको छैन भने फेरि लाभांश चाहिँ पाउन चाहिँ गाह्रो छ। नेक्स्टमा छ रेजिडुअल क्लेम्स। रेजिडुअल क्लेम्स भनेको के हो भने अतिरिक्त, यानि कम्पनीले अझ पनि एक्स्ट्रा केही प्रोफिट कमाएको छ भने त्यसमा पनि सेयर होल्डरले चाहिँ के गर्न सक्छ त? क्लेम गर्न सक्छ, मलाई अझ पनि नाफा दिनुस्। या कम्पनीले वाइन्ड अप गरिसकेपछि पनि केही बच्छ भने हैन, त्यसमा पनि अधिकार जमाउन चाहिँ पाउँछ सेयरले। नेक्स्टमा छ त्यसको फिचर्स ट्रान्सफरेबिलिटी, यानि कि सेयरलाई हामी सजिलै एउटा पर्सनबाट अर्को पर्सनमा चाहिँ के गर्न सकिन्छ त? हस्तान्तरण गर्न सकिन्छ, ट्रान्सफर गर्न सकिन्छ खरिद र बिक्रीको माध्यमबाट। र सेयरको अर्को फिचर्स भनेको भोटिङ राइट्स, यानि कि यदि तपाईसँग कम्पनीको सेयर छ भने तपाईले भोट गर्न पाउनुहुन्छ। अब तपाईको दिमागमा चल्ला यो भोटिङ भनेको के हो? यो भोटिङ भनेको हाम्रो सरकारलाई दिने भोट जस्तो चाहिँ भोट होइन, विभिन्न पार्टीलाई दिने भोट जस्तो भोट होइन। यो भोटिङ राइट्स भनेको जब कम्पनीको म्यानेजिङ डाइरेक्टर्स, कम्पनीको मेम्बर्स, बोर्ड मेम्बर्स सेलेक्सन गर्नको लागि हामीले भोट दिइन्छ। ल यो डाइरेक्टरलाई मैले चाहिँ भोट दिँदैछु, यानि कि जति पनि उम्मेदवारहरू हुन्छन् डाइरेक्टर्सको लागि, बोर्ड मेम्बर्सको लागि, तिनीहरूलाई चाहिँ हामी चाहिँ के गर्छौँ? भोटिङको मार्फतबाट चयन गर्ने काम गर्छौँ। जस्तै सरकारमा जानको लागि आम जनताबाट चाहिँ के गरिन्छ? भोट लिइन्छ र त्यही भोटको आधारमा फेरि के गरिन्छ त? सरकार चुन्ने काम गरिन्छ। त्यस्तै कम्पनीमा पनि डाइरेक्टर्स, बोर्ड मेम्बर्स हैन, व्यवस्थापनका मान्छेहरू सेलेक्सन गर्नको लागि भोटिङ चाहिँ गर्नुपर्छ र सेयर लिए बापत तपाईले भोट गर्न सक्नुहुन्छ। सो भोटिङ राइट्स भनेको एउटा मान्छेले एउटा भोट होइन, जस्तो चाहिँ पार्टीलाई हामीले चाहिँ भोट दिँदाखेरि एउटा मान्छेले एउटा भोट मात्रै दिन पाउँछ, तर यहाँ त्यस्तो हुँदैन। तपाईले जतिवटा सेयर कम्पनीको लिनु भएको छ त्यतिवटा तपाईले के गर्न सक्नुहुन्छ त? भोट चाहिँ दिन चाहिँ सक्नुहुन्छ। अब जाउँ चाहिँ हामी नेक्स्ट, कति किसिमका सेयरहरू छन् त? That is the types of share. सबभन्दा पहिलो सेयर छ equity shares or ordinary shares or common stock, यानि कि पहिलो सेयरको रूपमा हामी चिनिन्छ इक्विटी सेयर। त्यही इक्विटी सेयरलाई अर्को नाम दिएको छ अर्डिनरी सेयर, सामान्य सेयर, अनि त्यसपछि त्यसलाई हामी चाहिँ के भन्छ? कमन स्टक, हैन। र अर्को सेयर छ preference share or preferred stock, यानि कि पूर्व अधिकार सेयर भनिन्छ, जसले केही न केही अधिकार बोकेको हुन्छ, यानि कि त्यो सेयर लिए बापत तपाईले एक्स्ट्रा हैन राइट्स चाहिँ बोक्नु भएको चाहिँ हुन्छ। अब चाहिँ हामी जान्छौँ हैन, एक एक गरी यो सेयरको बारेमा चाहिँ हामी कुरा चाहिँ गर्छौँ। इक्विटी सेयर भनेको के हो र प्रिफरेन्स सेयर भनेको के हो र यो दुईटाको बीचको भिन्नता चाहिँ के के छ त? र जाँचमा यो म्याक्सिमम सोध्ने क्वेसन हो, that what are the differences between equity share and preference share. So let's discuss about the equity share first. पहिला चाहिँ हामी इक्विटी सेयरको बारेमा, साधारण सेयरको बारेमा चाहिँ पहिला कुरा गर्छौँ। साधारण सेयरको the rate of dividend is not fixed, यानि कि साधारण सेयर जसले पाएको छ उसले कति लाभांश पाउने हो त्यसको दर पहिलेबाट तोकेको चाहिँ हुँदैन। जस्तो कम्पनीले नाफा गर्छ त्यस्तै उसले चाहिँ लाभांश पनि पाउँछ। कम्पनीले धेरै नाफा गर्यो भने धेरै पायो, कम्पनीले थोरै नाफा गर्यो भने थोरै पायो। त्यस कारणले यसमा साधारण सेयरमा चाहिँ लाभांश चाहिँ फिक्स गरेको चाहिँ हुँदैन। नेक्स्टमा छ equity share it cannot be redeemed, यानि कि इक्विटी सेयरलाई हामीले रिडिम चाहिँ गर्न चाहिँ सक्दैनौँ। किन त? किनभने यो सेयर भनेको, यो इक्विटी सेयर भनेको पर्मानेन्ट क्यापिटल हो। जबसम्म कम्पनी बन्द हुँदैन तबसम्म यो सेयर चाहिँ वापस यानि कि फिर्ता गर्न चाहिँ मिल्दैन हो। So it cannot be redeemed. नेक्स्टमा छ share holders have voting rights. त इक्विटी सेयरले मात्र भोट दिन पाउँछ, प्रिफरेन्स सेयरले चाहिँ भोट दिन चाहिँ पाउँदैन। यो कुरा चाहिँ बुझिराख्नु होला। अब चाहिँ नेक्स्ट हामी जान्छौँ प्रिफरेन्स सेयर। प्रिफरेन्स सेयर भनेको के हो? यानि कि नेपालीमा त्यसलाई चाहिँ हामीले पूर्व अधिकार सेयर भनिन्छ। पूर्व अधिकार। अब जाँचमा कसरी छुट्याउने प्रिफरेन्स सेयर हो कि इक्विटी सेयर हो, हैन? अब प्रिफरेन्स सेयर यदि जाँचमा दिन्छ भने पक्कै पनि यहाँ चाहिँ के गर्छ त? सपोज 10% प्रिफरेन्स सेयर, यति लेख्ने बित्तिकै हामी के बुझ्न पर्छ त? यो प्रिफरेन्स सेयर। तर सधैँ यो 10% हुनपर्छ भन्ने जरुरी छैन। 10 को ठाउँमा 12 हुनसक्छ, कुनै पनि पर्सेन्टेज चाहिँ हुनसक्छ। अब यो पर्सेन्टेज भनेको के हो? यो डिभिडेन्डको रेट हो। के चिज हो त? डिभिडेन्डको रेट। यानि कि यदि तपाईँले प्रिफरेन्स सेयर लिनु भएको छ भने हैन, तपाईँले लाभांश कति पाउने त? यानि कि कम्पनीले जुन प्रोफिट गर्छ त्यो प्रोफिटको कति पर्सेन्ट तपाईँले लाभांश पाउने हो त? जस्तै यदि 10% प्रिफरेन्स सेयर भनेको छ र कम्पनीले मानौँ 1 लाख रुपियाँ पैसा कमायो हैन, 1 लाखको 10% कति हुन्छ? 10,000। यानि कि तपाईँले लाभांशको रूपमा चाहिँ कति पाउनु भयो त? 10,000 रुपियाँ चाहिँ पाउनुभयो हो। त यो रेट अफ पर्सेन्टेज जुन छ यो यसले चाहिँ डिभिडेन्डको रेट जनाउने काम गर्छ, यानि कि तपाईँले कति डिभिडेन्ड पाउने हो त। यसरी चाहिँ हामी छुट्याउन सकिन्छ प्रिफरेन्स सेयर र इक्विटी सेयर। यसमा हामी हेर्न सक्छौँ the rate of dividend is fixed हो। त प्रिफरेन्स सेयरको पहिलो पार्ट के छ भने rate of dividend is fixed. यदि कम्पनीले नाफा गर्छ भने यो रेटले त्यो सेयर होल्डरले के पाउँछ त? डिभिडेन्ड पाउँछ। नेक्स्ट छ तपाईँको it can be redeemed as per the condition. त प्रिफरेन्स सेयरलाई हामीले रिडिम पनि गर्न सकिन्छ, तर रिडिम गर्नको लागि जब प्रिफरेन्स सेयर जारी गरिन्छ त्यस बेला नै चाहिँ के गर्न पर्छ त? टर्म्स एन्ड कन्डिसनमा मेन्सन गर्न पर्छ कि यो प्रिफरेन्स सेयरलाई 10 वर्षपछि कि 5 वर्षपछि कहिले रिडिम गर्ने हो त, कहिले फिर्ता गर्ने हो त, त्यो कुरा चाहिँ लेख्न चाहिँ पर्छ। नेक्स्टमा छ share holders don't have voting rights, यानि कि प्रिफरेन्स सेयर होल्डरलाई चाहिँ भोटिङ राइट्स चाहिँ हुँदैन। इक्विटी सेयरवालाले मात्रै चाहिँ भोट दिन पाउँछ, प्रिफरेन्स सेयरवालाले चाहिँ भोट दिन चाहिँ पाउँदैन। अर्को तपाईँले प्रिफरेन्स सेयरको चाहिँ भन्न सक्नुहुन्छ preference share can be converted into equity share, यानि कि प्रिफरेन्स सेयरलाई हामीले साधारण सेयरमा पनि चाहिँ के गर्न सकिन्छ त? रूपान्तरण चाहिँ गर्न सकिन्छ, तर त्यो पनि टर्म्स एन्ड कन्डिसनमा मेन्सन भएको हुन पर्छ। अब आउनुहोस् टाइप्स अफ प्रिफरेन्स सेयर। अहिलेसम्म हामीले टाइप्स अफ सेयर पढेका थियौँ, अब हामी पढ्छौँ टाइप्स अफ प्रिफरेन्स सेयर हो, यानि प्रिफरेन्स सेयरको पनि कति प्रकारका छन्। सबभन्दा पहिला छ cumulative and non cumulative preference share. Cumulative and non cumulative भनेको के हो त? अब यो भनेको के हो भने यदि क्युमुलेटिभ छ भने कुनै वर्ष यदि कम्पनीले नाफा गरेन तर आउने वर्ष कुनै वर्षमा उसले नाफा गरेको छ, यानि कम्पनीले नाफा गरेको छ भने जुन जुन वर्षको उसले चाहिँ डिभिडेन्ड पाएको छैन त्यो वर्षको समेत डिभिडेन्ड जोडेर जुन वर्षमा चाहिँ उसले चाहिँ नाफा गरेको छ कम्पनीले त्यो वर्षमा चाहिँ पछाडि छुटेका डिभिडेन्ड पनि चाहिँ के गर्छ त? सेयर होल्डर चाहिँ दिन्छ। भने नन क्युमुलेटिभ भनेको जसले चाहिँ पाउँदैन, यानि कि जुन वर्षमा नाफा गर्छ त्यही वर्षको डिभिडेन्ड मात्रै पाउँछ भने त्यो भनेको नन क्युमुलेटिभ। त कम्पनीले नाफा गरे पनि नगरे पनि त्यो नाफा के अरे डिभिडेन्ड चाहिँ जोडिँदै आयो भने त्यसलाई फेरि के भन्छ? Cumulative preference share. नेक्स्टमा छ redeemable and non redeemable preference share, यानि कि जुन सेयरलाई फिर्ता गर्न सकिन्छ त्यो रिडिमेबल, जसलाई फिर्ता गर्न मिल्दैन त्यसलाई चाहिँ के भन्छ? Non redeemable. अर्को सेयर छ तपाईँको participating and non participating. Participating and non participating भनेको कस्तो प्रिफरेन्स सेयर हो भने यदि कम्पनीले अतिरिक्त नाफा कमाउँछ हो, यानि कि कम्पनीको जुन प्रोफिट छ बचेको प्रोफिटमा अझ पनि तपाईँले अधिकार जमाउन सक्नुहुन्छ भने त्यसलाई पार्टिसिपेटिङ प्रिफरेन्स सेयर भन्छ। यदि तपाईँले अधिकार जमाउन सक्नुहुन्न भने त्यसलाई फेरि के भन्छ त? नन पार्टिसिपेटिङ प्रिफरेन्स सेयर। यानि कि त्यो प्रोफिटमा तपाईँले कुनै किसिमको क्लेम गर्न पाउनुहुन्न भने त्यसलाई नन पार्टिसिपेटिङ चाहिँ प्रिफरेन्स सेयर भनिन्छ। र लास्टमा छ तपाईँको convertible and non convertible preference share। त जुन प्रिफरेन्स सेयरलाई इक्विटी सेयरमा कन्भर्ट गर्न सकिन्छ त्यसलाई कन्भर्टिबल प्रिफरेन्स सेयर र जसलाई गर्न सकिँदैन त्यसलाई चाहिँ के भन्छ? Non convertible preference share। So these were the types of preference share। Now let us go towards the next topic, that is the meaning of share capital। के सेयर पुँजी भनेको के हो त, हैन? सेयर क्यापिटल भनेको के हो? किनभने अन्त्यमा हामीले जुन हिसाब गर्नेछौँ हरेक हिसाबमा सेयर क्यापिटल भन्ने शब्द चाहिँ हामी सुन्न चाहिँ पाउनेछौँ हो। र यो सेयर क्यापिटल भनेको के हो त? So the capital contributed by the shareholders of a company for its business operation is known as share capital। यानि कि सेयर होल्डरले जुन कम्पनीमा कन्ट्रिब्युसन गर्छन्, इच सेयर होल्डरले जुन कम्पनीमा इन्भेस्टमेन्ट गर्छन् के को लागि? बिजनेस चलाउनुलाई, कम्पनी चलाउनको लागि, त्यही पैसालाई हामीले चाहिँ के भनिन्छ? Share capital. वा तपाईँले के बुझ्न सक्नुहुन्छ भने share plus share plus share plus यस्तै नम्बर्स अफ सेयर जोडिएर एक ठाउँमा जुन पैसा बन्छ त्यसलाई हामी चाहिँ के भन्छौँ त? सेयर क्यापिटल भन्छौँ। So share is a single part of share capital। त सबै सेयरलाई तपाईँले एक ठाउँमा जोड्नुहुन्छ भने त्यसलाई हामीले चाहिँ के भन्छ त? Share capital। र यो सेयर होल्डरले लगानी किन लगाउँछ त? ताकि उसले चाहिँ त्यो क्यापिटलको मार्फतबाट चाहिँ कम्पनी चाहिँ चल्न सकोस्। So let us come towards the types of share capital। कति किसिमको सेयर क्यापिटल छ त? सबभन्दा पहिलो नम्बरमा छ अथराइज क्यापिटल, यानि कि अधिकृत पुँजी पनि भन्छ। So what is authorized capital? The maximum amount of capital which a company is authorized to raise from the public by the issue of share। त अथराइज क्यापिटल भनेको त्यस्तो क्यापिटल हो जब हामीले कम्पनी दर्ता गराउँछौँ नि, मेरो कम्पनी चल्नको लागि यति सेयर क्यापिटल चाहिन्छ, हैन? मानौँ मेरो कम्पनी चलाउनलाई 1 अर्ब रुपियाँ चाहिन्छ भने 1 अर्ब जुन हामीले चाहिँ मेमोरेन्डम अफ एसोसिएसनमा जुन पुँजी लेख्छौँ नि, त्यो पुँजी भनेको के हो त? अथराइज क्यापिटल हो। नेक्स्टमा छ issued capital। So what is issued capital? Part of authorized capital which is offered to the public for subscription, including shares offered to the vendor for consideration other than cash। यानि कि इस्युड सेयर भनेको अथराइज क्यापिटलको एउटा पार्ट हो। सपोज मेरो कम्पनीको लागि 10 लाख रुपियाँ चाहिँ पुँजी चाहिएको हो, अघि नै मैले भनेको थिएँ। अब यो 10 लाख रुपियाँ जुन पुँजी चाहिएको हो, कम्पनीले एकैचोटि चाहिँ इस्यु चाहिँ गर्दैन। कम्पनीले यसमध्ये सपोज 50% चाहिँ के गर्यो? इस्यु गर्यो। यानि कि यो 10 लाख रुपियाँको जुन तपाईँको सेयर क्यापिटल थियो यसमध्ये इस्यु गर्यो उसले चाहिँ 5 लाख रुपियाँ हो। So this is the part of authorized capital हो। अथराइज क्यापिटलको एउटा पार्ट हो। यानि कि यो इस्यु किन गर्छ? किनभने जबसम्म इस्यु गर्दैन तबसम्म पब्लिकले त्यसलाई सब्सक्राइब गर्दैन, त जबसम्म सब्सक्राइब गर्दैन तबसम्म कम्पनीमा पैसा आउँदैन। यानि कि पैसा आउनलाई त बेच्न त राख्नु पर्यो नि त। त एक किसिमले के बुझ्नु पर्यो भने इस्युड क्यापिटल भनेको बेच्नको लागि राखिएको सेयर, यानि कि ल यो सेयर लिएर जानुस्, त्यति पैसा दिनुस्, त्यसलाई भन्छ हामीले इस्युड क्यापिटल। वा सेयरलाई अदर देन क्यासको रूपमा पनि युज गर्न सकिन्छ, हैन? यानि कि हामीले सेयरलाई अदर देन क्यास भनेको जस्तै तपाईँले कुनै सम्पत्ति किन्न पर्यो, कसैले कुनै पेमेन्ट गर्न पर्यो, त क्यासमा पेमेन्ट नगरेर हामीले के गर्न सकिन्छ, त्यसको बापत लिनुहोस् यो सेयर। 1 लाखको तपाईँले सम्पत्ति किन्नुभयो, तपाईँले के गर्न सक्नुहुन्छ? 1 लाख रुपियाँ बराबरको सेयर दिन सक्नुहुन्छ। त्यसलाई भन्छ हामीहरूले अदर देन क्यास। त इस्युड क्यापिटल भनेको जारी पुँजी, हैन? किनभने जारी नगरेसम्म चाहिँ मान्छेले सब्सक्राइब गर्दैन। अर्को छ सब्सक्राइब्ड क्यापिटल, यानि कि आवेदित पुँजी। So part of issued capital which is subscribe by the public। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो मैले अथराइज क्यापिटल भने, यो तपाईँको इस्युड क्यापिटल भने। अब यो तपाईँले जति यो बेच्न राख्नु भएको छ, जरुरी छैन कि सबै बिक्छ। यस मध्ये केही बिक्न पनि सक्छ, केही नबिक्न पनि सक्छ, तर 5 लाख रुपियाँ भन्दा बढीमा त जाँदैन, हो। किन? तपाईँले 5 लाख रुपियाँ मात्र उठाउनुलाई चाहिँ के गर्नुहुन्छ, सेयर्स इस्यु गर्नुभएको छ। त जनताले 5 लाख वा 5 लाख भन्दा कम चाहिँ के गर्न सक्छ त? आवेदन दिन सक्छ। यानि कि तपाईँले यति बेच्न राख्नुभयो, होइन, र त्यसमध्ये यतिवटा सेयरलाई मात्रै चाहिँ पब्लिकले अप्लाई गर्न सक्छ। त म्याक्सिमम् 5 लाख, मिनिमम 5 लाख भन्दा तल। यानि कि सब्सक्राइब क्यापिटल भनेको जनताबाट आएको जुन एप्लिकेसन छ, यति हामीलाई सेयर चाहियो, होइन, त्यसलाई चाहिँ के भन्छ त? सब्सक्राइब क्यापिटल भन्छ। नेक्स्टमा छ तपाईँको कल्ड अप क्यापिटल, होइन। अब कल्ड अप क्यापिटल भनेको के हो? कल्ड अप क्यापिटललाई चाहिँ हामीले कसरी बुझ्न सकिन्छ भने, कम्पनीले जब जब आवश्यकता पर्छ, तब तब उसले चाहिँ के गर्छ? पैसा माग्छ। Or you can say that part of subscribed capital which is called by the company to pay on shares allotted to the shareholders। यानि कि जब कम्पनीले सेयर इस्यु गर्छ, मान्छेले के गर्छ? एप्लिकेसन दिन्छ, आवेदन दिन्छ। तर आवेदन दिनु भनेको तपाईँले सेयर पाउनु चाहिँ होइन। जस्तै तपाईँले चाहिँ जब आइपिओ भर्नुहुन्छ, तपाईँले आइपिओ भर्नुको मतलब के? तपाईँले सेयर पाएको हो त? होइन नि। त्यसको डिसिजन चाहिँ पछि गरिन्छ। ल, तपाईँले यति सेयर एप्लाई गर्नुभएको थियो, तपाईँले यति सेयर पाउनुभयो। कसैले पाउँछ, कसैले पाउँदैन, हो। त तपाईँले सेयर पाइसकेपछि कम्पनीले अझ जुन पैसा चाहिँ पाउनु पर्नेछ, त्यो पैसा सेयर होल्डरसँग माग गर्छ। ल, तपाईँको यतिवटा सेयर पर्यो, अब यो बापत यति पैसा चाहिँ तपाईँले दिदिन पर्यो। त्यसलाई भन्छ हामीले कल्ड अप क्यापिटल। अर्को छ paid up capital। Paid up capital भनेको के? Part of called up capital which is actually paid by the shareholder, also known as the real capital of the company। अब हेर्नुहोस् त, यो पेड अप क्यापिटल भनेकै रियल क्यापिटल, जुन एक्चुअल पैसा जुन कम्पनीमा आउँछ नि, हो, त्यो पैसा भनेको के हो त? रियल क्यापिटल। यानि कि पेड अप क्यापिटल भन्न खोजेको के हो भने, मानौँ कम्पनीले यो 5 लाख रुपियाँ मागेको थियो, राइट? तर 5 लाख रुपियाँ माग्यो भन्दैमा सबैले दिन्छ भन्ने जरुरी त छैन। कसैले दिन पनि सक्छ, कसैले नदिन पनि सक्छ। त्यो नदिने पैसालाई नै हामीले चाहिँ के भन्छ? Calls in arrears. तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, paid up capital equals to called up capital minus calls in arrears। यानि कि जति पैसा तपाईँले माग्नुभयो, मानौँ तपाईँले 5 लाख रुपियाँ माग्नु भयो, होइन, यो 5 लाख रुपियाँ मध्ये एउटा व्यक्तिले 1 लाख रुपियाँ दिएन। यो भनेको तपाईँको कल्स इन एरियर्स, यानि कि आएको पैसा कति? 4 लाख। त यो माग गरेको पैसाबाट, होइन, यानि कि कल गरेको पैसाबाट, होइन, नआएको पैसा घटाइदियो भने के आउँछ त? तपाईँको पेड अप क्यापिटल आउँछ। र लास्टमा छ तपाईँको अनकल्ड क्यापिटल। त अनकल्ड क्यापिटल भनेको के? त्यो capital, the portion of capital that has not been called yet is called uncalled capital, also known as reserve capital। त अनकल्ड क्यापिटल भनेको के त? अनकल्ड क्यापिटल भनेको जुन अझ पनि माग्न छ। जस्तै यो हामीले 10 लाख रुपियाँ माग्न पर्ने थियो टोटल पैसा, त्यसमध्ये 5 लाख रुपियाँ मात्रै हामी माग्यौँ भनेपछि अझ माग्नु पर्ने पैसा कति? 5 लाख हो। त यो रिजर्भ छ, जब आवश्यकता पर्छ तब हामी चाहिँ जनताबाट चाहिँ उठाउनेछौँ। त्योलाई चाहिँ हामीले चाहिँ के भन्छ त? अनकल्ड क्यापिटल। यो सबै टपिक चाहिँ हामी डिस्कसन चाहिँ आज गरेका छौँ। यानि कि आजको यो च्याप्टरमा चाहिँ हामी थ्योरिटिकल च्याप्टर चाहिँ कम्प्लिट गरेका छौँ। भिडियो धेरै लामो भएको छ, मलाई थाहा छ। यो सबै टपिक चाहिँ एउटै च्याप्टरमा चाहिँ भ्याउन खोज्दाखेरि चाहिँ लामो चाहिँ हुने भयो। भिडियो हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। फेरि पनि म तपाईँहरूलाई चाहिँ याद गराउन चाहन्छु, अहिलेसम्म पनि यो च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने प्लिज छिटो भन्दा छिटो घन्टी आइकन चाहिँ प्रेस गर्नुहोस्, सब्सक्राइब बटन चाहिँ दबाउनुहोस्।